The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाई शनिबार बाहेक प्रत्येक दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी आगामी आसन्न प्रदेश र प्रतिनिधिसभा निर्वाचनको तयारी तथा पछिल्लो समय देखिएको सुरक्षा चिन्ता लगायतका विषयमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। श्रोता, पहिलो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचन आउन जम्मा 4 दिन मात्र बाँकी छ। यो बीचमा निर्वाचन विरोधी गतिविधि निकै बढेको छ। सबैभन्दा ठूलो चिन्ता भनेको निर्वाचन सुरक्षामा देखिएको छ। यो बीचमा निर्वाचन आचार संहिता विपरीतका घटना पनि बढिरहेका छन्। कतिपय निर्वाचन क्षेत्रमा आचार संहिता उल्लङ्घनका घटना बढे पनि केन्द्रमा यसको उजुरी भने पर्न सकेको छैन। यो अवस्थामा आयोग के गरिरहेको छ? आज हामी यी र यस्तै विषयमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवसँग कुराकानी गर्दैछौँ। यतिखेर आयुक्त यादव हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रमुख आयुक्तज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
पछिल्ला गतिविधिले मतदाताको सुरक्षामा नै प्रश्न उठाएको छ। यस्तो अवस्थामा शान्तिपूर्ण निर्वाचन कसरी सम्भव होला?
सुरक्षा भन्ने कुरा हामी सबैलाई थाहा भएको कुरा हो, यो ज्यादै एब्स्ट्र्याक्ट कुरा पनि हो। सुरक्षाको भन्ने कुरा निर्वाचनको बेलामा यो विशेष महत्त्व राख्छ। र यहाँले जुन मतदाता कुरा गर्नुभयो, हाम्रा मतदाताहरू सुरक्षित छन्। केही ठाउँमा केही घटनाहरू भए त्यसबाट निर्वाचन आयोग र सुरक्षा निकाय पनि ज्यादै गम्भीर छन् र गम्भीरतापूर्वक त्यो सेक्युरिटी प्लानलाई रिभ्यू गरेर अब अगाडि बढ्ने कार्यक्रम पनि छ र सम्पूर्ण मतदाताहरूलाई यसप्रति आश्वस्त हुनको लागि, सुरक्षाप्रति आश्वस्त हुनको लागि हामीले आग्रह पनि गरिराखेका छौँ। सम्माननीय प्रधानमन्त्री आफै गृहमन्त्री हुनुहुन्छ, उहाँले पनि त्यो कुराको वचनबद्धता र जनतालाई मतदाताले आश्वस्त पार्नु भएको छ र आयोगले पनि हिजो मात्रै हामीले सबै सुरक्षा निकायको उच्च स्तरीय बैठक पनि गर्यौँ। अब सुरक्षा को त्यो चिन्ता गर्नु पर्दैन, मतदाताहरूले उम्मेदवारहरूले सबै सुरक्षित भएर आफ्ना सम्पूर्ण इलेक्टोरल एक्टिभिटीमा, इलेक्टोरल क्याम्पेनमा सबै अगाडि बढोस् भनी हामी शान्तिपूर्ण रूपमा सबैको अगाडि बढ्ने कार्यक्रमको लागि हामी अपेक्षा गरेका छौँ र त्यस्तो केही डराउनु पर्ने अवस्था, साह्रै डराउनु पर्ने अवस्था छैन। सुरक्षाको लागि आफै पनि सतर्कताहरू पनि एउटा इन्डिभिजुअल रूपमा पनि जुन केयरफुल हुनुपर्ने हो ती सब कुराहरू पनि त छ। त्यो सबको लागि पनि उम्मेदवारहरूले पनि र आम मतदाताहरूको पनि यो सब अहिलेको जुन जति परिस्थिति छ त्यसमा अलिकति आफू पनि सुरक्षित भएर जानुपर्ने आवश्यकता पनि छ। त्यो व्यक्तिगत सुरक्षाका विषयहरू हुन्, तर नेपाल सरकारबाट गर्नुपर्ने सुरक्षाका जति कार्यक्रमहरू छ, जति विधि प्रक्रियाहरू छन्, जति यो सबै कुराहरू उहाँहरूले गरिराखेको छ र जनतालाई आश्वस्त हुनको लागि म आग्रह गर्छु, डराउनु पर्ने अवस्था छैन, ढुक्क भएर मतदान गर्नको तयारी गर्नुहोस्।
प्रमुख आयुक्तज्यू, तपाईँहरूले निर्वाचन आयोगले तथा सरकारले सुरक्षामा विशेष ध्यान दिएको भनिरहँदा होइन, उम्मेदवारमाथिको आक्रमण पनि विभिन्न जिल्लाहरूमा बढिरहेको घटना आइरहेका छन्, बम आतङ्क पनि उत्तिकै बढिरहेको छ। यसले चाहिँ के सङ्केत गर्दछ? तपाईँहरू एक प्रकारको निर्वाचन सुरक्षाको वातावरण छ भन्नुहुन्छ, एउटा जिल्लामा चाहिँ त्यो किसिमको त्रास देखिरहेको छ, यसले भयरहित निर्वाचन सम्पन्न होला भन्नेमा चाहिँ आयोग आश्वस्त छ?
आश्वस्त हामी हुनैपर्छ र विभिन्न जिल्लामा जुन घटनाहरू भइराखेको छ त्यो घटनाहरूको अब कन्ट्रोल गर्नको लागि, अब त्यसलाई नियन्त्रण गर्नको लागि सबै सुरक्षाका जुन प्रक्रियाहरू हुन्छ त्यो सबै अप्नाइराखिएको छ र जुन घटनामा जुन तीव्रता थियो त्यो सबै कुराहरू इन्टेन्सिटी घट्दै गइराखेको छ र त्यसकारण मतदाताहरूलाई सुरक्षित हुनुपर्छ। उहाँहरूलाई अहिलेको अवस्थामा ज्यादै त्रसित हुनुपर्ने अवस्था छैन र मतदान हुन्छ, निष्पक्ष रूपमा हुन्छ र मतदाताहरू मतदान गर्न आउनुहुन्छ। हाम्रा मतदाताहरू यो कुरामा म विश्वास छु र मतदाताहरूले पनि सुरक्षित रूपमा मतदान गर्नको लागि हामीले आग्रह पनि गरेका छौँ र कुनै आत्तिनुपर्ने त्यस्तो स्थिति छैन।
निर्वाचन हुन्छ र निर्वाचनमा स्वतन्त्र रूपमा निर्भीकतापूर्वक मतदाताहरू आउनुहुन्छ, यहाँले हेर्नुहोला।
पहिलो चरणको निर्वाचन आइतबार हुँदैछ। 32 जिल्लाका 37 प्रदेश 37 प्रतिनिधि सभाका स्थानहरूमा चाहिँ आइतबार निर्वाचन हुँदैछ। त्यसको तयारी आयोगले गर्नुपर्ने सम्पूर्ण तयारी सकिएको हो। अब
हाम्रो दुई किसिमको तयारी हुन्छ। एउटा निर्वाचन आयोगको केन्द्रीय कार्यालयबाट हामीले केन्द्रबाट गर्ने तयारीहरू र त्यो तयारीको पछि सेकेन्ड फेज हाम्रो जिल्लामा जान्छ। जिल्लाको मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत प्रमुख जिल्ला अधिकारी, निर्वाचन अधिकारीहरूको कोर्डिनेसनबाट एउटा तह त्यहाँ छ। अर्को थर्ड फेजमा गएर हामीले सबभन्दा तल्लो र सबभन्दा महत्त्वपूर्ण मतदान केन्द्रको तयारी हो। यसरी निर्वाचन आयोगको आफ्नो केन्द्रको तयारी हामी सकिसकेका छौँ। सबै सामग्रीहरू हामीले जिल्ला जिल्लामा ट्रान्सपोर्ट गरिसकेका छौँ। अब जिल्लामा मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतहरू मिलेर उहाँहरूले मतदान केन्द्रको आधारमा सम्पूर्ण सामग्रीहरू, मतदानको लागि आवश्यक पर्ने सामग्रीहरूको छुट्टै प्याकेट निर्माण गरिराखेका छन्, सर्टिङ गरिराखेका छन् र उहाँहरूले मतदानको लागि जनशक्ति, सामग्री र सुरक्षा यो तिनवटा धेरै महत्त्वपूर्ण विषय हो। तिनटैको व्यवस्थापन गरेर वो मतदान केन्द्रित सबै कार्यक्रमहरू जिल्ला जिल्लाबाट भइराखेको छ। र यो 32 जिल्लाको लागि त अब कर्मचारीहरू मतदान केन्द्रमा खटिसकेका छन्। त्यति धेरै ठाउँमा अलिक टाइम लाग्छ, 4 दिन, 3 दिन, 5 दिन, 7 दिनसम्म लाग्छ। यी सबै तयारीहरू। त्यसपछि जुन ठाउँमा अलि हिमपात हुन्छ, जान सक्दैन, ट्रान्सपोर्टेसन अप्ठ्यारो छ, त्यहाँ त हेलिकप्टरबाट पनि जनशक्ति र सामग्रीलाई हामीले लिफ्ट गर्न सक्ने व्यवस्थाहरू पनि गरेका छौँ। त्यसैले तयारी अब 10 गते निर्वाचनको सम्पूर्ण तयारी पुरा भइसकेको छ। मतदान केन्द्रित रूपमा हामी सबै तयारी गरेर अगाडि बढिसकेका छौँ।
यादवजी, तपाईँहरूले हिजो जुन सुरक्षा प्रमुखहरूसँग छलफल गर्नुभएको थियो सुरक्षा रणनीति निर्माणका क्रममा अथवा उम्मेदवार तथा मतदाताको सुरक्षालाई ध्यान दिन आग्रह गरिरहँदा सरकारले सिडिओ तथा सुरक्षा प्रमुख जुन जिल्लामा रहेका थिए ती केहीको सरुवा गरेको छ। यस्तो गर्न चाहिँ मिल्ने हो? अहिले आचार संहिताले दिने हो?
आचार संहिता भन्ने कुरा के हो भने निर्वाचनको स्वतन्त्र स्वच्छ रूपमा निर्वाचन सम्पन्न गर्नको लागि अपनाउनु पर्ने गतिविधि क्रियाकलापको लागि आचार संहिता अपनाइन्छ। त्यसकारण अब देशको जुन अवस्था छ अहिले ज्यादै जुन थ्रेट्सहरू क्रिएट भएको छ, एउटा त्रासमय वातावरण क्रिएट गरिराखेको छ जिल्लाहरूमा, अब त्यसको नियन्त्रण गर्नुपर्छ लागि जिल्लामा प्रमुख रूपमा प्रमुख जिल्ला अधिकारीकै सुरक्षाको नेतृत्व लिने जिम्मेवारी हो, हामीले गरिराख्नु भएको छ। र त्यही ठाउँमा त्यस्ता प्रमुख जिल्ला अधिकारीको क्रियाकलापमा त्यस किसिमबाट गृह मन्त्रालयले त्यसलाई सार्ने किसिमबाट आयोगले आग्रह गरेको हुनसक्छ। अस्ति एउटा नुवाकोटको जुन घटना हो त्यति बेला त त्यहाँको प्रमुख जिल्ला अधिकारीसँग मैले कुरा गरेँ र त्यसपछि मैले नै गृह मन्त्रालयमा के छ कसो छ यस किसिमको यो धेरै दुःखद घटना भएको छ, यसको बारेमा तुरन्तै विचार गर्नुपर्छ भनेर मैले भनेको थिएँ। र त्यसबाहेक अरू सिडिओहरूको जुन यहाँले भन्नुभयो सरुवा गरिएको छ, अब निर्वाचन आयोगसँग सल्लाह लिएर गर्नुपर्छ, निर्वाचनसँग सहमति लिएर गर्नुपर्छ, कहाँ गर्नुपर्छ। अब त्यसको लागि अब आयोगमा मैले त्यो पत्र, निर्वाचन आयोगमा मैले पत्र पाएको छैन गृह मन्त्रालयको, र सरुवा भएको, सरुवा गरिएको सुनिएको छ। त्यस्तो छ भने कुरा गरेर आयोगसँग सल्लाह गरेर आयोग पनि र सरकार पनि अब अहिलेको निर्वाचनको लागि जिम्मेवार हो, हामी सरकारसँग पनि सहकार्य गरेर जानुपर्छ र तर सरकारले पनि हो
भनेपछि पछिल्लो समय जुन सिडिओहरूको सरुवा भएको छ, प्रहरी प्रमुखहरूको सरुवा भएको छ, यसमा सरकारले अथवा गृह मन्त्रालयले निर्वाचन आयोगसँग कुनै जानकारी नलिएको तपाईँले भन्न खोज्नु भएको?
निर्वाचन आयोगसँग अब त्यही त निर्वाचन आयोगले जानकारी गराउनु पर्ने हो। मेरो टेबलमा आएको छैन, मैले त्यो अहिले जुन सरुवा भएको छ मैले भने नुवाकोटको लागि मैले त आफै पनि पहल लिएको थिएँ, जुन दुःखद घटना भयो त्यसपछि अरू सरुवाहरू जुन भएको छ मैले थाहा पाएको छु मिडियाहरूबाट पनि, तर त्यसको पत्र मैले प्राप्त गरेको छैन, मैले हेर्न पाएको छैन। तर मैले यो आग्रह गर्न चाहन्छु कि अहिलेको विशेष परिस्थिति छ, अहिलेको विशेष परिस्थिति भएको हुनाले त्यसको सेक्युरिटीको पोइन्ट अफ भ्यूबाट कुनै कुनै ठाउँमा केही ठाउँमा सिडिओ र प्रहरी प्रशासनलाई अलिकति चेन्ज गर्नुपर्ने आवश्यकता छ भने त्यो कुरा त विचारणीय नै हुन्छ। त्यसकारण यसलाई ठुलै इस्युको रूपमा पनि बनाएर जानुपर्ने छैन, समान रूपमा लिनुपर्छ। किनकि निर्वाचन 10 गतिको निर्वाचन हाम्रो मुख्य लक्ष्य हो। त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि अब कतै केही तलमाथि गरेको हुन सक्छ जनशक्ति खटन पटनमा गृह मन्त्रालयले, अब त्यसलाई हामी हेर्छौँ आयोगमा।
आयोगमा हामी सल्लाह गर्छौँ, छलफल गर्छौँ र गृह मन्त्रालय पनि त्यस किसिमबाट किन गर्नुभयो, कसरी गर्नुभयो, त्यसको लागि के छ, हामी कोर्डिनेसन गर्छौँ।
जिल्ला जिल्लामा अहिले उम्मेदवारहरूले चाहिँ निर्वाचन प्रचारका क्रममा चाहिँ अलिकति बढी नै आचार संहिता उल्लङ्घनका घटनाहरू बढिरहेको छन् भनेर विभिन्न सञ्चार माध्यममा आएका छन् प्रमुख आयुक्तज्यू। अब जनतालाई ती कुराहरू थाहा छ, तर उजुरी कहाँ गर्ने, कसरी गर्ने भन्ने प्रक्रियामा उनीहरू अनभिज्ञ छन्। यसले चाहिँ होइन जुन मतदातामा जुन प्रभाव पार्ने किसिमका गतिविधिहरू बढिरहेका छन्, यस्ता नियन्त्रण गर्नका लागि चाहिँ तपाईँहरूले अनुगमन, उच्च स्तरीय अनुगमन टोली पनि खटाउनु भएको छ। कहाँ कसरी यो उजुरी दिँदा चाहिँ आयोगले कारवाही गर्न सक्षम हुन्छ, यो कुरा पनि बताइदिनुहोस् न।
म यो कुराको लागि पटक पटक आम मतदातालाई आग्रह गर्दै आएको छु कि उजुरी गर्ने ठाउँ भनेको जिल्लामा प्रमुख जिल्ला अधिकारीले पनि गर्न सक्नुहुन्छ। यहाँहरूले मुख्य निर्वाचन अधिकृतलाई, निर्वाचन अधिकृत जुन निर्वाचन क्षेत्रको जिम्मेवार व्यक्ति हो उहाँलाई, हाम्रो जिल्ला निर्वाचन कार्यालयको अधिकारीलाई र अहिले हाम्रो विशेष किसिमबाट अनुगमन टोली जुन हामीले डिप्लोय गरेर खटाएका छौँ विभिन्न निर्वाचन क्षेत्रमा, जिल्लामा, उहाँले पनि गर्न सक्नुहुन्छ। त्यसबाहेक कम्प्लेन गर्नको लागि त निर्वाचन आयोगमा पनि हाम्रो आचार संहिताको एउटा युनिट बनाएका छौँ, त्यहाँ पनि फोकल पोइन्ट छ, त्यहाँ पनि गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, जुनसुकै 5 जना आयुक्त मध्ये तपाईँ जसले पनि खबर गर्न सक्नुहुन्छ मोबाइलबाट। म त धेरै टेलिफोन त्यस्ता जिल्ला जिल्लाबाट प्राप्त गरेको छु। उम्मेदवारहरूले पनि, मतदाताहरूले पनि, मिडिया साथीहरूले पनि मलाई टेलिफोन गर्नुभएको छ। अब तुरन्तै मैले त्यसको रिस्पोन्स गरेको छु।
भनेपछि जिल्ला जिल्लामा आचार संहिता अलिकति उल्लङ्घन भइरहेको घटनाबारे आयोग त मजाले अनभिज्ञ नै छ।
त्यसकारण होइन, धेरै ठाउँमा त्यस्तो उल्लङ्घन भएको छैन। हुन बित्तिकै, त्यो जानकारीमा आउने बित्तिकै हामी त्यसलाई तुरन्तै फलोअप गर्छौँ र समान रूपमा कतै कतै केही ठाउँहरूमा अलि भित्री पार्टहरूमा आचार संहिता अनुकूलको जुन ब्यानर या झन्डा इत्यादि कुराहरू जुन छन् त्यस्ता कुराहरूको प्रयोगमा अलिकति त्रुटि भएको होला, त्यसको लागि अनुगमन भइराखेको छ र त्यसलाई नियन्त्रण गर्ने काम पनि भइराखेको छ। त्यति साह्रो किसिमबाट भइराखेको छैन, जुन यहाँहरूले समान रूपमा नै छ र कन्ट्रोलभित्र नै छ आचार संहिताको पालन गर्ने कामहरू पनि जिल्ला जिल्लामा। यो धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन।
तर पछिल्लो समयमा आयोगमा एउटा आरोप चाहिँ के आउँछ भने मतदाता शिक्षामा आयोगले जुन किसिमको प्रगति गर्नुपर्ने हो योभन्दा अगाडिका निर्वाचनको नजिर हेरेर त्यसमा चाहिँ आयोग अलिकति चुकेको भन्ने कुरा पनि छ। मतदाता शिक्षाको कमी भएको हो यसपटकको निर्वाचनमा पनि?
हेर्नुहोस्, मतदाता शिक्षा हामीले जब निर्वाचनको राष्ट्रिय स्तरको निर्वाचनको सुरुवात हुन्छ, जहाँ जहाँ जति जति बेला पनि लामो समयदेखि अभ्यास गरेका छौँ, सबै ठाउँमा मतदाता शिक्षाको अभियान हामीले सञ्चालन गरिराखेकै छ आयोगले। 64मा पनि आयोगले मतदाता शिक्षाको, 70मा पनि गरेकै थियौँ हामीले। तर यो पूर्णता कहिले पनि हुँदैन मतदाता शिक्षाको। यो कुरा म आग्रह गर्न चाहन्छु हाम्रा सम्पूर्ण श्रोतालाई पनि, यसको पूर्णता कहिले पनि हुँदैन, किन यो शिक्षा हो। तर हामीले प्रत्येक मतदान केन्द्रमा निर्वाचन आयोगले आफ्नो तर्फबाट गर्ने काम जुन छ, म आग्रह गर्न चाहन्छु कि प्रत्येक मतदान केन्द्र भन्दाखेरि 1064 भन्दा बढी मतदाता हाम्रो कुनै पनि मतदान केन्द्रमा छैन, त्योभन्दा कमै छ। प्रत्येक मतदान केन्द्रको मतदाताहरूको घर दैलोमा गएर मतदाताहरूलाई सदस्य बनाउनको लागि कहाँ मतदान गर्ने, कसरी मतदान गर्ने, कहिले मतदान गर्ने, यस्ता कुराहरूको लागि निर्वाचन शिक्षा कार्यकर्ता डिप्लोय गरेका छौँ। उहाँहरूले गइराख्नु भएको छ। उहाँहरूले निर्वाचनको दिन मौन अवधि सुरु हुनुभन्दा अगाडिसम्म वा भोलि 7 गतेसम्म उहाँहरूले सबैलाई घरमा पुग्नै पर्ने हो। त्यसपछि हामीले विभिन्न सञ्चार माध्यमबाट पनि प्रचार प्रसार गरिराखेका छौँ अनि विभिन्न अन्य सरकारवालाहरूले पनि यो प्रचार प्रसार गरिराखेकै छन्। व्यापक रूपमा छ प्रचार प्रसार। हामीले इलेक्ट्रोनिक माध्यमबाट पनि, हाम्रो वेबसाइटबाट पनि बुद्धिजीवी साथीहरूले, इन्टरनेट चलाउने साथीहरूले पनि त्यसलाई प्रचार प्रसार गरिराखेको, सोसियल मिडियाबाट पनि गरिराखेको छ र व्यापक रूपमा यो भइराखेको छ। तापनि अब यसको मतदाता शिक्षाको बारेमा यसको मापदण्ड के हो, इन्डिकेटर के हो, मतदाता शिक्षा पुग्यो पुगेन भने त फाइनली तपाईँ हेर्नुहोला निर्वाचन पश्चात मतपत्रको बदर र मतदानको प्रतिशत, यो दुईटा त महत्त्वपूर्ण पक्ष हो होइन। लार्जर पार्टिसिपेसन अफ भोटर्स भएको थियो नि 64मा, 70मा पनि भर्खर स्थानीय तहको निर्वाचनमा पनि 74.4% पार्टिसिपेसन हुनु त ऐतिहासिक कुरा हो। अहिलेसम्म कुनै पनि स्थानीय तहको निर्वाचन भएको छैन। त्यसकारण लार्जर पार्टिसिपेसन अफ भोटर्स र हाई टर्नआउट, त्यसपछि तपाईँको इन्भ्यालिड रेट, यी सबै कुराहरूबाट मतदाता शिक्षाको तपाईँ मूल्याङ्कन गर्नुहुन्छ, गर्नु होला पछि। अहिले त्यस्तो किसिमको अवस्था छैन।
मतदाता शिक्षा भइराखेको छ।
निर्वाचन आयोगले यो मतदाता शिक्षाका लागि जुन 19,908 कर्मचारीलाई चाहिँ गाउँ गाउँमा खटाउने अथवा निर्वाचन क्षेत्रमा खटाउने निर्णय गरेर कर्मचारी खटाइसकेको अवस्था पनि छ, तर मतदाताहरूमा निर्वाचन प्रक्रियामै अलिकति अलमल देखिएको अवस्था छ। हामी पनि विभिन्न जिल्लामा रिपोर्टिङका क्रममा पुगेका छौँ। मतदाताहरूले चाहिँ हामीलाई मेन समस्या मतदाता शिक्षा छ भनिरहेको अवस्था छ। यसलाई अब बाँकी छ, पहिलो चरणमा आउन अझै 4 दिन पहिलो चरणको निर्वाचन आउन बाँकी छ, दोस्रो चरणको आउन अझै निकै बाँकी नै छ। यसबिचमा आयोगले चाहिँ यसलाई मिलाउन अथवा यसलाई चाहिँ अलिकति बढाउन चाहिँ के पहल गर्छ?
हामी गरिरहेछौँ। हामी आफ्नो जिल्ला जिल्लामा अहिले हाम्रो मक इलेक्सन व्यापक रूपमा भइराखेको छ। मक इलेक्सन पनि हामी गरिरहेका छौँ। र अर्को राजनीतिक दलहरू सबभन्दा बढी मतदाता शिक्षाको प्रचार प्रसार गर्ने राजनीतिक दलहरूले आफ्ना राजनीतिक पार्टीको उम्मेदवारको निर्वाचन चिन्ह लिएर मतदाताको बीचमा गएर मतदान गर्ने प्रक्रियाको बारेमा सिकाउने काम भइराखेको छ राजनीतिक दलहरूबाट, उम्मेदवारहरूबाट र निर्वाचन आयोगबाट, मिडियाहरूबाट, आम सरोकारवालाहरूबाट सबैबाट भइराखेको छ र यसलाई गहन रूपमा हामीले अगाडि बढाइराखेका छौँ, यसलाई बढी घनीभूत गर्दैछौँ। त्यसकारण यसलाई अब यहाँहरूलेबाट पनि व्यापक रूपमा सहयोग होस्। जति श्रोता सुनिराख्नु भएको छ बौद्धिक साथीहरू सबैबाट मक इलेक्सन गएर हेरिदिनुहोस् र मतदाता शिक्षाको सम्बन्धमा जुन आम सञ्चार माध्यममा आइराखेको छ, मतदान कसरी गर्ने, कतिवटा मतपत्र हुन्छ, मतदान केन्द्रमा गएपछि कुन मतपत्र पहिले प्राप्त गर्ने, यी सबै कुराहरूको लागि सबै जानकार साथीहरूले पनि आफ्ना परिवारमा, आफ्ना समाजमा, छरछिमेकलाई सबैले बताउने प्रयास गरिदिनु भयो भने मतदाता शिक्षा लाग्छ, व्यापक हुन्छ।
प्रमुख आयुक्तज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि केही मेरा र केही श्रोताका प्रश्न लिएर आउनेछु। कृपया टेलिफोन सम्पर्कमै रहिदिन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारी, सुरक्षा चिन्ता लगायतका विषयमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवसँग कुराकानी गरिरहेका छौँ। यादवज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद सर।
हामीलाई धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ। मेरा पनि केही प्रश्न बाँकी नै छन्। सुरुमा श्रोताकै प्रश्नतर्फ लाग्छु। संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। वीरेन्द्र शाहले इनरुवाबाट सोध्नु भएको छ, स्थानीय प्रशासनको कमजोरीको कारणले हो कि अन्य कारणले सुरक्षामा कमजोरी आएको देखियो? प्रशासनका कर्मचारी पनि धमाधम सरुवा भइरहेका छन्, आयोग चाहिँ किन मौन बसेको यसमा भनेर।
यसको लागि मैले भर्खरै सम्बन्धित निकायमा टेलिफोन गरेर कुरा गरिसकेको छु कि स्थानीय प्रशासनमा र जिल्ला स्तरमा भइराखेको सरुवा अविलम्ब रोक्नुहोस्, त्यो राम्रो पक्ष होइन, आचार संहिता प्रतिकूल हुन्छ। स्थानीय प्रशासनलाई जिल्लाको प्रहरी प्रशासनले जुन विभिन्न चौकीबाट विभिन्न इलाकाबाट सरुवा गर्ने काम भइराखेको सुनिएको छ, त्यस कुराहरूले तुरन्तै रोक्नुहोस्, त्यो राम्रो कुरा होइन। त्यो निर्वाचनको लागि प्रतिकूलताको अवस्था सिर्जना गर्छ जिल्ला जिल्लामा, त्यसलाई तुरन्तै रोक्नुहोस् भनेर सम्बन्धित निकायलाई भर्खरै मैले भनिसकेको छु।
सामाखुसीबाट विश्वनाथ श्रेष्ठले सोध्नु भएको छ, आगामी निर्वाचनमा स्थानीय भाषामा पनि प्रचार हुन्छ भनेर भन्नुभएको थियो, तर मैले कहीँ कतै स्थानीय भाषामा प्रचार भएको पाइनँ, सुनिनँ, किन होला भनेर सोध्नु भएको छ।
हामीले अब स्थानीय भाषामा भन्दाखेरि रिप्रेजेन्टेटिभ ल्याङ्ग्वेजको रूपमा अब 126 ल्याङ्ग्वेजमा त सम्भव हुँदैन, जुन केन्द्रीय तथ्याङ्क विभागले, तर के भने 17वटा भाषामा हामीले त्यो अनुवाद गरेर विभिन्न हाम्रो मतदाता शिक्षाका विषयहरूलाई, तर अहिलेसम्म अब हामीले नेपाल रेडियो र गोर्खापत्रलाई पनि जुन भाषा विभिन्न भाषामा प्रचार भइराखेको छ मतदाता शिक्षा, त्यसको माध्यमबाट पनि गइराखेको छ र हाम्रो मतदाता शिक्षाको जो सामग्री हो प्रिन्ट हुन सकेको त्यतिको छैन बिच समय चापले गर्दाखेरि, तापनि हामीले अधिकतम भाषामा त्यो गरिराखेका छौँ र जिल्ला जिल्लाले पनि हामीले त्यो अधिकार दिएका छौँ कि स्थानीय भाषामा मतदाता शिक्षा सामग्रीको अनुवाद गरेर प्रचार प्रसार गर्नको लागि। अब यी सबै कामहरू त हामी आदेश दिएका छौँ, भइराखेको छ। कतिपय ठाउँमा त्यस्तो नपुगेको छ भने एक्ज्याक्ट मलाई बताइदिनुहोस्, म तुरन्तै फलोअप गर्छु।
मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट सोध्नु भएको छ, उहाँ सुरक्षाकर्मी पनि हुनुहुन्छ। निर्वाचनमा खटिने प्रहरी कर्मचारी, निजामती कर्मचारीले भोट हाल्न पाउने व्यवस्था मिलाउँछौँ भन्नुभएको थियो, के छ यसको प्रक्रिया, कहाँ पुग्यो भनेर?
होइन, तपाईँ विशेष नागरिक हुनुहुन्छ, प्रहरी र निजामती कर्मचारी भनेको समान नागरिकभन्दा फरक नागरिक हुनुहुन्छ। उहाँहरूले समानुपातिकतिर मात्र मतदान गर्ने कुरा छ, त्यो निर्वाचन उहाँहरूले मतदान गर्न पाउनु राम्रो कुरा हो। विशेष नागरिक भएको हुनाले उहाँहरूले यसपालि आग्रह गर्न चाहन्छु कि विशेष भूमिका निर्वाह गरिदिनुहोस्। राष्ट्रको यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन संविधानको कार्यान्वयन भएको हुनाले यस बेला अब यहाँहरूको मतदाता सूची हामीले तयार गर्न सक्ने छैन, अलि अप्ठ्यारो छ कानुनले पनि। यो अस्थायी मतदाता सूची तयार गर्नुपर्छ, त्यो अस्थायी मतदाता सूचीलाई फेरि थायी मतदाता जुन सूची छ त्योसँग हामीले त्यसलाई मिलान गर्नुपर्ने हुन्छ। यो अलिकति अप्ठ्यारो पनि छ। त्यसकारण यसलाई अब यसपालिको लागि म आग्रह गर्न चाहन्छु कि यहाँहरू सबै मिलेर निर्वाचनलाई सफल पारौँ र आगामी दिनको लागि यो विशेष जिम्मेवारी लिएका प्रहरी निजामती कर्मचारीहरू लगायतको जुन छ उनीहरूको मताधिकारको बारेमा हामी एउटा कानुनमा नै विशेष किसिमको प्रश्न व्यवस्था गरेर जानुपर्ने देखिएको पनि छ अहिले। यसकारण अहिलेको लागि समय चापले गर्दाखेरि, छोटो समयले गर्दाखेरि र प्रदेश र प्रतिनिधि सभा एकैचोटि निर्वाचन हुने भएको हुनाले समानुपातिक र मतदान गर्न सक्ने अवस्था पनि दुई चरणमा पनि भएको हुनाले यो ज्यादै कठिनाइ भएको हुनाले त्यसकारण secrecy of ballot paper, two phases of इलेक्सनले गर्दाखेरि र दुईटै निर्वाचन एकैचोटि भएको हुनाले यी कठिनाइले गर्दाखेरि यो मताधिकार दिन सक्ने अवस्था पनि अब देखिएको छैन।
यही हिसाबमा एउटा कुराकानी चर्चा पनि भएको थियो, यो विदेशमा रहने नेपालीहरूलाई पनि मतदानमा चाहिँ आफ्नो मताधिकारको प्रयोग गर्न दिनुपर्छ भन्ने एक हिसाबले चाहिँ चर्चा पनि उठेको थियो। यो विषयमा चाहिँ के भइरहेको छ? आयोगमा कुनै छलफल भइरहेको छ पछिल्लो समय?
होइन, त्यो त आयोगले यसमा प्रश्न छ। हामीले धेरै पटक यसको बारेमा छलफल गऱ्यौँ र विदेशमा रहेका नेपालीहरूको मताधिकारको बारेमा ज्यादै हामी गम्भीर छौँ र यसको लागि विदेशमा रहेका नेपालीको मतदाता नामावली तयार गर्नुपर्छ। त्यसको लागि हामीले कानुनी आधार भयो भने काम गर्न सजिलो हुन्छ। कानुनी आधारको लागि हामीले मतदाता नामावली ऐनको मस्यौदा तयार गर्दाखेरि नै विदेशमा रहेका नेपालीहरूको मतदाता नामावली तयार गर्ने सम्बन्धी व्यवस्थाको लागि प्रस्ताव गरेका थियौँ, तर संसदबाट त्यो पारित भएर आउन सकेन संसद। त्यसकारण विदेशमा रहेका नेपालीहरूको कानुनी जटिलता छ, कानुनको अभाव छ, हामी अगाडि बढ्न सकेनौँ। अब हेरौँ, अब आवश्यकता सबैको छ, यसलाई कानुनको रूपमा आगामी दिनमा हामीले प्रयास गर्छौँ कानुनमा फेरि यसलाई संशोधन गरेर राख्नको लागि त्यो अनुसार निर्वाचन आयोगले व्यवस्थापन गरेर अगाडि बढ्छ। र अहिलेको निर्वाचनमा विदेशमा रहेका नेपालीहरूको लागि पनि हामीले यो अवसर उठाउन सकेनौँ, त्यसको लागि म दुखी छु।
काँडाघाडीबाट गोपाल अधिकारीले सोध्नु भएको छ, राजनैतिकको आशीर्वादले मात्र निर्वाचन आयोग चलेको जस्तो देखियो, तपाईँहरूको आत्मबल चाहिँ किन यति कमजोर बनेको भनेर।
अब तपाईँले पहिलो कुरा के छ भने कसैको राजनीतिको आशीर्वादबाट त देशै चलिराखेको छ भन्ने तपाईँलाई थाहा छ नि त। र निर्वाचन आयोग संविधान अनुसार चलिराखेको छ, यसमा कतै आरोप नलगाउनुहोस्। हामी निर्वाचन आयोग, संविधान, कानुन, नियमावली, निर्देशिकाको आधारमा हामी अगाडि बढिराखेका छौँ। कुनै पनि राजनीतिक दल विशेषको हामी पक्षमा, विपक्षमा र आशीर्वादमा हामी चलेका होइनौँ। यो कुरामा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। यदि त्यो भयो भने तपाईँले हाम्रो क्रियाकलापले हेर्नुहोस् न, हामी जुन काम गरेका छौँ, व्यवस्थापन काम गरेका छौँ र हाम्रो व्यवस्थापन कामलाई आम मतदाताले र सम्पूर्ण राजनीतिक दलले, तपाईँ सञ्चारकर्मीले सबैले स्वीकार गर्नुभएको छ नि। स्थानीय तहको निर्वाचनमा कति सफलतापूर्वक निर्वाचन सम्पन्न भयो। यदि राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा हामी चलेको भएदेखि त्यो निर्वाचन स्वतन्त्र स्वच्छ हुन्थ्यो। विदेशले पनि त्यो निर्वाचनलाई प्रशंसा गरेको छ। त्यसकारण निर्वाचन आयोगले के काम गरिराखेको छ मुख्य विषय त्यो हो। हामी कतातिर ढल्केका छौँ, के गरेका छौँ, कतै छैनौँ नि। हामी न्युट्रल छौँ, इन्डिपेन्डेन्ट छौँ, इम्पार्सियल छौँ। हाम्रो काम कारबाही यस किसिमबाट अगाडि बढिराखेको छौँ। यस्ता किसिमको आरोप मित्रहरूलाई नलगाउनुहोस्। निर्वाचन आयोग ज्यादै स्थापित स्वतन्त्र संस्थाको रूपमा छ। अन्तर्राष्ट्रिय स्तरमा पनि मान्यता प्राप्त गरेको संस्थाहरूमध्ये हाम्रो निर्वाचन आयोग छ। त्यसकारण यसको विश्वसनीयतामा कतै शङ्का नगर्नुहोस्।
नवलपुरबाट जगन्नाथ खनालले सोध्नु भएको छ, निर्वाचन आयोगले सुरक्षित गर्छौँ मतदातालाई भनिरहेको छ, तर बम पड्किने अनि दिनौँ आतङ्क भइरहेको अवस्था छ, हामी मतदाता कसरी भोट हाल्न जाने, ज्यानै जोखिममा राखेर भोट कसरी हाल्नु भनेर सोध्नु भएको छ। उहाँ
अब तपाईँ त्यस्तो भयावह अवस्था छैन मित्र, तपाईँ सुरक्षित हुनुहुन्छ र तपाईँ सुरक्षाको प्रत्याभूति अहिले दिइराखिएको छ। नेपाल सरकार सुरक्षा निकायहरू डिप्लोय भइसकेका छन् सबै ठाउँमा र उहाँहरूले उच्च सुरक्षा योजना बनाएर अगाडि बढेको छ। मतदान गर्नको लागि तपाईँ सुरक्षित साथ आउन सक्नुहुन्छ, त्यो तपाईँले चिन्ता गर्नु पर्दैन। म त्यो आग्रह गर्न चाहन्छु। र
हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। गगन सावा लिम्बूले तेह्रथुमबाट सोध्नु भएको छ, चुनावमा आचार संहिता उल्लङ्घन गर्नेलाई आयोगले किन कारवाही गर्न सक्दैन? खुलेआम रूपमा उम्मेद्वारले पैसा बाँडिरहेको अवस्था जिल्ला जिल्लामा देखिएको छ, तपाईँहरूको निर्वाचन अनुगमन टोली कहाँ छ भनेर सोध्नु भएको छ।
अनुगमन टोली जिल्ला जिल्लामा छ, निर्वाचन क्षेत्रमा छ। पैसा बाँड्ने कुरा जुन छ तपाईँले देख्नुभयो भने तपाईँ पनि एउटा सजग सचेत बुद्धिजीवी नागरिक हुनुहुन्छ, मतदाता हुनुहुन्छ। तपाईँको पनि कर्तव्य हो पैसा बाँड्ने र पैसा लिने, लिने र दिने दुइटैको फोटो खिचेर पैसा लिइराखेको अवस्था छ भने तपाईँ जानकारी गराउनुहोस् न। मेरो मोबाइलमा मेरो मोबाइल नम्बर छ नि त, त्यो सबैले जानकारी भएकै मेरो मोबाइल नम्बर छ, तपाईँ पठाइदिनुहोस्, त्यसको कारवाही हेर्नु होला। हामीले गरेका छौँ कारवाही। अब कारवाहीको अब हामीले आचार संहिताको बारेमा मात्रै केन्द्रित भएर बढ्दैन। हाम्रो डिफ्रेन्ट एक्टिभिटी जुन छ इलेक्ट्रोल म्यानेजमेन्टका डिफ्रेन्ट एक्टिभिटीहरू मध्येको एउटा पार्ट हो आचार संहिताको अनुगमन गर्ने, नियन्त्रण गर्ने। अब सबै आयुक्तहरू हामी सबै त्यसैमा दिनरात लागिराख्नु पनि हुँदैन। त्यसमा हामीले एउटा बनाएका छौँ, तह बनाएका छौँ, जिल्लामा छ मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, अनुगमन टोली, प्रमुख अधिकारी, सबैमा तपाईँहरू जानकारी गराउनुहोस् न। तपाईँ पनि जिल्लामा हुनुहुन्छ, जिल्लामा भएर पनि जिल्लामा जानकारी गराउनु, सशक्त रूपमा जानकारी गराउनुहोस्। नागरिक समाजको पनि ठुलो भूमिका छ यो आचार संहिता कार्यान्वयन गर्नको लागि। पैसा जुन यहाँहरूले आरोप लगाइराख्नु भएको छ, आयोगले भनिराख्नु भएको छ, यो भन्ने कुरा मात्रै हो। त्यसकारण के भने सब प्रमाण तपाईँ ल्याइदिनुहोस्, हामी कारवाही गर्छौँ।
हवस् त प्रमुख आयुक्तज्यू, यहाँको अमूल्य समय र यहाँको अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारी, आचार संहिता उल्लङ्घनका घटनामा भएको वृद्धि, सुरक्षा चिन्ता लगायतका विषयमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि सहित भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक मित्र दीपक सापकोटा र रवि श्रेष्ठसँगै म प्रकाश पाठक पनि बिदा माग्छु। नमस्कार।
तपाईँ सुन्दै हुनुहुन्थ्यो द हेडलाइनर्स।